अब समाचार। न्युयोर्कको एउटा संघीय अदालतले शुक्रबार अगस्त 21 तारिखका दिन ठहर गरेको छ कि 75वटा देशका आप्रवासीहरूमाथि लगाएको भिजा प्रतिबन्ध कानून विपरीत छ र यो प्रतिबन्ध लगाउने कार्य विदेश मन्त्री मार्को रुबियोको वैधानिक अधिकारभन्दा बाहिरको विषय हो। गएको जनवरीमा विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टले विश्वका झण्डै 40% देशहरूबाट जारी हुने आप्रवासी भिजा प्रक्रिया स्थगित गरेको थियो। Brazil, Colombia, Egypt, Haiti, Somalia, Nepal र रुस लगायतका देशहरू समावेश रहेको सो कदमको उद्देश्य अमेरिका आएर कल्याणकारी तथा सार्वजनिक सुविधाहरू वेलफेयर एन्ड पब्लिक बेनिफिट्स लिने व्यक्तिहरूको प्रवेश रोक्नु रहेको दावी गरिएको थियो। वेलफेयर एन्ड पब्लिक बेनिफिट्स भन्नाले फुड स्ट्याम्प अर्थात् खानेकुरा किन्नका लागि भनेर न्यून आयका भएका व्यक्तिलाई वा उसका परिवारलाई सरकारले दिने कार्डको सुविधा, मेडिकेड अर्थात् न्यून आय भएकालाई सित्तैमा उपचार गराउन पाउने सुविधा तथा क्यास बेनिफिट अर्थात् न्यून आय भएकालाई जीवन निर्वाहका लागि दिइने निश्चित नगद रकम भनेर बुझिन्छ। म्यानह्याटन स्थित संघीय जिल्ला अदालतकी न्यायाधीश जेनेट भार्गसले विदेश मन्त्रालयको सो नीतिको औचित्यमाथि प्रश्न उठाउँदै यस आधारमा अस्वीकृत गरिएका भिजाहरूलाई उल्ट्याउन आदेश दिएकी छिन्। यो फैसला ट्रम्प प्रशासनको आप्रवासन नियन्त्रण नीतिका लागि अर्को ठूलो धक्का साबित भएको छ। अब कुरा गरौँ सन् 1965मा अमेरिकामा लागू भएको एउटा ऐतिहासिक कानुनको, Immigration and Nationality Act of 1965, जसलाई हर्ट सेलर एक्ट भनेर पनि भनिन्छ। यो कानुन अमेरिकी आप्रवासन प्रणालीको सबैभन्दा महत्त्वपूर्ण आधारशिलाका रूपमा मानिन्छ। यो कानुन भनेको अमेरिकाको ऐतिहासिक Immigration and Nationality Act of 1965, जसलाई हर्ट सेलर एक्ट पनि भनिन्छ, उतिखेरका डेमोक्राट राष्ट्रपति लिन्डन बी जोन्सनले अक्टोबर 3 सन् 1965मा हस्ताक्षर गरेपछि लागू भएको थियो। यो कानुन अमेरिकी आप्रवासन प्रणालीको सबैभन्दा महत्त्वपूर्ण आधारशिला किन मानिन्छ भने यो कानुनका तीनवटा मुख्य व्यवस्थाहरू छन् जसले यसैले अदालतले यसको आधारमा व्याख्या गर्यो भन्ने कुराको विवरण पनि छर्लङ्ग बनाउँछ। राष्ट्रियताका आधारमा विभेद गर्न प्रतिबन्ध, नन डिस्क्रिमिनेसन क्लज। सन् 1965 अगाडि अमेरिकामा नेसनल ओरिजिन्स फर्म्युला लागू थियो, जसले मुख्यतया उत्तर र पश्चिमी युरोपेली देशका नागरिकलाई प्राथमिकता दिन्थ्यो र अरू देशलाई कडा प्रतिबन्ध वा थोरै कोटा तोकेको थियो। 1965को यो कानुनले त्यो पुरानो प्रणालीलाई पूर्ण रूपमा खारेज गरिदियो। यो कानुन अन्तर्गत अध्यागमन ऐनको धारा 8